कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
दर्शकवृन्द नमस्कार। कृषि संवादमा यहाँलाई हार्दिक स्वागत छ। मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रको किसानका हक अधिकार स्थापित गर्नको लागि र भएका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको निम्ति राष्ट्रिय किसान आयोग 2073 सालमा स्थापना भएको छ। राष्ट्रिय किसान आयोगले किसानका हक अधिकारलाई स्थापित गर्ने कार्यमा अगाडि बढ्दै आएको छ भने यसले नीतिगत तहमा पनि आफ्ना कार्यक्रमलाई कसरी प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्छ भन्ने विषयमा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। विशेष गरी राष्ट्रिय किसान आयोग भन्ने बित्तिकै किसानको आयोगको रूपमा पनि चिन्ने गरिन्छ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय किसान आयोगका सदस्य सचिव एवं नेपाल सरकारका सहसचिव डाक्टर रामानन्दन तिवारी। सरलाई स्वागत छ कृषि संवादमा।
हस्, धन्यवाद।
यो राष्ट्रिय किसान आयोग स्थापना गर्नुको उद्देश्य के हो र यसले उद्देश्य परिपूर्ति गर्नको लागि के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ, यसै विषयबाट संवादलाई प्रारम्भ गरौँ।
यसको मुख्य उद्देश्य भनेको चाहिँ किसानहरूको हक अधिकारको संरक्षण गर्ने, प्रवर्धन गर्ने हो र त्यसअनुसार चाहिँ किसानहरूलाई चाहिँ साना जीविकोपार्जन किसानदेखि लिएर हरेक किसानका पेसालाई चाहिँ व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने र यो प्रतिस्पर्धी बनाएर चाहिँ समग्रमा नेपालको कृषि एउटा आत्मनिर्भरमूलक बनाउनलाई चाहिँ प्रयासरत रहने भन्ने पनि हो। र त्यसको लागि चाहिँ किसान आयोगले गर्ने अर्को उद्देश्य भनेको चाहिँ राज्यले तयार गर्ने नीतिहरू, ऐन कानुनहरू अथवा कार्यक्रमहरू तर्जुमा गर्दाखेरि किसान मैत्री होस्, किसानलाई केन्द्रित बनाएर ती कार्यक्रमहरू तर्जुमा गरियोस् र त्यसको कार्यक्रमको तर्जुमादेखि लिएर कार्यान्वयन र अनुगमन गर्नेसम्म किसानको चाहिँ सहायता होस् भन्ने पनि हो। र समग्रमा चाहिँ के हो भने जति चाहिँ किसानसँग लक्षित गरेका कृषि विकासका कार्यक्रम छन्, अनुसन्धानका कार्यक्रम चाहिँ यो किसान मैत्री कार्यक्रमका रूपमा जाओस् भन्ने पनि हो। र यो खास गरेर कृषि विकास रणनीति 2015 देखि 2035 सम्मको छ, त्यो रणनीतिको आधारमा यो स्थापना गरेर कृषि विकास रणनीतिले हासिल गर्न खोजेका लक्ष्यहरू हासिल गर्ने नै यसको मुख्य उद्देश्य हो।
यसले चाहिँ के कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ?
एउटा नीतिगत रूपमा पनि काम गर्छ। नीतिगत भनेपछि नेपाल सरकारलाई चाहिँ तर्जुमा गर्न आवश्यक देखिने, जस्तो भनौँ कृषि ऐन चाहिन्छ भनेर चाहिँ समग्रमा कृषि व्यवसाय प्रवर्धन ऐन, अहिले कृषि ऐन बनाउनलाई चाहिँ यो किसान आयोगले त्यो किसिमको चाहिँ किसानहरूलाई सरकार किसानहरूलाई सहायता राखेर त्यो तर्जुमा गर्न सहयोग गर्ने भूमिका गर्छ। राज्यले बनाएका नीतिहरू ती कार्यक्रममा पनि समीक्षा गर्दै राज्यलाई सुझाव दिने पनि काम गर्छ र आवश्यक परेको नयाँ ऐन आवश्यक छ भने यो कारणले चाहिन्छ भनेर राज्यलाई नीति ऐन कानुन बनाउने काममा चाहिँ एउटा सहयोगी भूमिका निर्वाह गर्छ। दोस्रो काम चाहिँ समस्या केन्द्रित पनि गरेको छ। जस्तो अहिले हामीले हेर्दा कृषकहरूले बिक्री गरेको दुधको भुक्तान नपाएको कुरा छ भने हो, त्यो सन्दर्भमा किसानहरूलाई कसरी दुधको भुक्तान चाहिँ समय उपलब्ध गराउने सन्दर्भमा चाहिँ सम्बन्धित सरकारलाई राखेर, सम्बन्धित निकायहरूलाई राखेर छलफल गरेर उहाँहरूलाई प्रत्यक्ष छलफल गरेर यो सचेतन गर्छ र कोही ठाउँमा सम्बन्धित निकायलाई चाहिँ निर्देशन दिने पनि काम गर्छ, समस्याको समाधानको लागि पनि पहल गर्छ। जस्तो यो मिटर ब्याज पीडित भन्ने बित्तिकै धेरै जसो किसान पनि हुन्छन्, किसानका समस्यालाई त्यसरी गरेको उदाहरण पनि हामीसँग छ नै। तेस्रो अर्को कार्यक्रम भनेको के भने राज्यले गरेका प्रभावकारी कार्यक्रम जस्तो किसान सूचीकरण, त्यसको उद्देश्य गर्ने किसानलाई पहिचान गर्ने, किसान हो भने किसान हो भन्ने किसिमको परिचय पत्र दिने पहिचान गर्ने र यो किसान पहिचान गर्ने गरिसकेपछि किसानलाई परिचय पत्र दिने र किसानलाई वर्गीकरण गर्ने काम चाहिँ वास्तवमा किसानको हित मैत्री कार्यक्रम हो। त्यो कार्यक्रमलाई कसरी प्रभावकारी लाने भन्दाखेरि राज्यका निकायले गरेको कृषि सूचना प्रशिक्षण केन्द्रले सञ्चालन गरेका, कृषि मन्त्रालयले गरेका, प्रदेश र स्थानीय तहको पनि सहायता छन्, त्यसलाई चाहिँ अझ बढी चाहिँ छिटो रूपमा कार्यान्वयन हुनलाई चाहिँ त्यो किसिमको चाहिँ यो शिक्षामूलक किसिमको कार्यक्रम पनि उसले सञ्चालन गर्छ। त्यस्तै गरी अर्को गर्ने भनेको चाहिँ अहिले तिन तहको सरकार छ, त्यो तिन तहको सरकारमा गरेका कार्यक्रमको तालमेल मिलाउने, सामञ्जस्यता मिलाउनको लागि चाहिँ तैँले के काम गरेछन् र त्यसबाट खास नतिजा ल्याउनलाई के गर्नुपर्छ भनेर तिन तहको सरकारलाई सँगसँगै राखेर कार्यक्रमकोबाट बढी नतिजामुखी गर्नको लागि चाहिँ कार्यक्रमको प्रभावकारी कार्यान्वयन सम्बन्धमा पनि उनीहरू छलफल अधिकार गर्ने पनि गर्छ। त्यो यी कार्यक्रमको अलावा यसले अन्य भनेका चाहिँ विषय किसानका हकहितको के के हुन् त, जस्तो भनौँ किसान भन्ने बित्तिकै के देखिन्छ, कहिलेकाहीँ किताबको हामीले पुस्तकमा तस्बिर देख्यौँ भने जसको चाहिँ सकेसम्म चप्पल नलाएका, राम्रो कपडा नलाएका मान्छे किसान भन्छ। त्यो होइन कि किसान भनेको चाहिँ अन्य पेसा जस्तै एउटा स्वाभिमानी मिहिनेत गर्ने वर्ग हो भनेर उनलाई स्थापित गर्नको लागि चाहिँ सबै तहमा सचेतनामूलक गर्ने कामहरू किसानका हकहितहरू के हुन्, संविधानले किसानलाई चाहिँ कसरी चिने भन्ने किसिमको लागि चाहिँ व्याख्या गर्नलाई सहज हुने गरी किसानका हक हित संरक्षण प्रवर्धन सम्बन्धी चाहिँ विभिन्न जनचेतनाको कामहरू गरेर किसानलाई चाहिँ किसानको सञ्जालको नेटवर्क बनाउने र किसानको भोइस चाहिँ लाई एकीकृत गरेर त्यो भोइस सम्बन्धित निकाय पुर्याउने काम पनि किसान आयोगले गर्दछ।
तर पछिल्लो समय दुधको मूल्य भुक्तानी भएन भन्ने खालको उखु किसानका पनि उस्तै खालका समस्या छन्, रासायनिक मलको उपलब्धता भएन भन्ने खालको गुनासो पनि धेरै सुनिन्छ। यसमा आयोगले कस्तो खालको भूमिका खेलिरहेछ त?
किसानको दुधको भुक्तान भएर किसानले चाहिँ त्यो पेसामा स्थापित होस् भन्नको लागि चाहिँ हामीले विभिन्न ठाउँमा किसानसँग अन्तर्क्रिया पनि गरेका हौँ र खास गरी प्रादेशिक र केन्द्रीय स्तरमा पनि दुग्ध उद्यमीहरू, त्यसपछि दुधको क्षेत्र हेर्ने राष्ट्रिय दुग्ध विकास बोर्ड, स्वयं कृषि तथा पशुपन्छी विकास मन्त्रालय र अन्य सरकारी निकाय विकास सबै राखेर छलफल गरेर त्यसको निकास के हो त, समस्या के हो समस्या, त्यसको निकास के हो, कसरी गर्न सकिन्छ भनेर हामीले कहिले सके माननीय मन्त्रीज्यू नभए श्रीमान सचिवकै समस्या हामीले छलफल पनि गरेका हौँ र त्यो विषयलाई चाहिँ सम्बन्धित निकायसँग सरकारसँग पुर्याउने काम पनि गरेका हौँ। तथापि सम्बन्धित जुन जुन निकायले जे जे गर्नुपर्ने त्यो कामहरू सम्पन्न नहुँदाखेरि चाहिँ किसान मर्का भइरहेको अवस्था पनि हो। अन्यथा त्यसको लागि चाहिँ के हो रहेछ भने किसान आयोग चाहिँ वास्तवमा अधिकार सम्पन्न नभएको महसुस हामीलाई पनि भयो। यदि अधिकार सम्पन्न उसलाई चाहिँ निर्देशन दिएर त्यो गर्नैपर्छ भनेर अदालतले आदेश दिएको जस्तो दिन सकेको भए चाहिँ सायद किसानले भुक्तान पाइसक्थ्यो होला। नभएदेखि किसानको दुध खरिद गर्ने भुक्तान गर्नलाई चाहिँ पछि पर्नु भनेको चाहिँ त्यो लज्जास्पद कुरा पनि हो। त्यसमा चाहिँ सम्बन्धित निकायहरूले चाहिँ यसमा गम्भीरता नभएको लाग्छ। तसर्थ राष्ट्रिय किसान आयोगको भूमिकालाई अलि अधिकार सम्पन्न हुने भने त्यो निर्णय अझ बढी कार्यान्वयन हुन्थ्यो भन्ने लाग्छ।
किसान आयोगले दिएका निर्देशनहरू जुन सुझावहरू दिनुहुन्छ त्यसको कार्यान्वयन कस्तो भइरहेछ त?
कार्यान्वयन हामीले सोचे जस्तो सन्तोषजनक हुन चाहिँ सकेको देखिँदैन। त्यसैमा पनि अझै पनि किसानले भुक्तान गर्न पाएका छैन। तथापि हामीले पहरेदार चाहिँ हामीले गरिरहेका छौँ। त्यही भएर कहिलेकाहीँ किसान आयोगले मा गयो त्यसले पनि के गर्छ भन्ने महसुस भए तापनि किसान आयोगले आफ्ना समस्याहरूलाई चाहिँ गहन रूपमा अध्ययन गर्ने, समीक्षा गर्ने, छलफलमा ल्याउने, उनीहरूलाई लाने काम चाहिँ हामी गरिरहेको, आफ्नो काम कर्तव्य हामीले गरिरहेका छौँ। नतिजामा चाहिँ अझ धेरै प्रयासहरू पनि देखिन्छ।
सम्बन्धित निकायले चाहिँ कस्तो खालको भूमिका भएमा राष्ट्रिय किसान आयोगले दिएका सुझावहरू चाहिँ कार्यान्वयनमा सहज हुन्थ्यो?
वास्तवमा राज्यले दिएको अधिकारमा उसलाई चाहिँ सिफारिस गर्ने, निर्देशन दिने अधिकार भइदियो भने तोके अनुसार निर्णय भएर गएका कुराहरू निर्देशन दिएपछि जुन गर्नुपर्ने भनेका, जुन कुरालाई सुधार गर्ने भन्ने कुरा, जुन कुरालाई चाहिँ जसरी चाहिँ हामीले निर्देशन, त्यो निर्देशन कार्यान्वयन गर्ने भने चाहिँ किसानलाई चाहिँ निकै ठुलो राहत हुन्थ्यो होला भन्ने लाग्छ।
अहिले चाहिँ जस्तो किसानहरूको अधिकारको अवस्था कस्तो पाउनु भएको छ त, कस्तो छ अवस्था?
अहिले पनि भन्दाखेरि किसानहरूको अधिकारमा चाहिँ अझै धेरै काम गर्नुपर्ने देखिन्छ। म उदाहरणको रूपमा भन्छु, नेपालमा देशैभरि किसानहरू हुन्छ। अहिले पनि हामीसँग 62% जति देखिनुहुन्छ किसान। अब कतिपय तथ्याङ्कमा 50%भन्दा बढी सक्रिय जनशक्ति किसानमै छन् भनिन्छ, 41 लाखभन्दा बढी घर परिवार किसानमै छन् भनिन्छ। यति ठुलो भएको किसानहरूलाई चाहिँ हामीले हेऱ्यौँ भने वर्षभरि किसानले कहाँ उब्जाउनुहुन्छ, किसानहरू पुरस्कृत भएको न्युज हेऱ्यौँ भने हाम्रो कहीँ कहीँ मात्रै देख्छौँ। हामीलाई त के लाग्छ भने हरेक स्थानीय तहले प्रत्येक वडाबाट चाहिँ फरक फरक विधामा किसानहरूलाई पुरस्कृत गरिदिनुपर्छ, ताकि उनीहरू चाहिँ किसानहरू उत्साहित हुन्, त्यो पेसामा लागिरहन्, त्यो पेसाबाट लाभ लिइरहन् भन्ने लाग्छ। प्रत्येक जिल्लाबाट चाहिँ उनीहरू पुरस्कृत, जिल्ला स्तरमा पुरस्कृत हुनुपर्छ, प्रत्येक प्रदेशबाट पुरस्कृत हुनुपर्छ, राष्ट्रिय लेभलमा पुरस्कृत हुनुपर्छ। र पुरस्कृत गरिसकेपछि के हुन्छ भने किसानहरूले त्यो पेसा अरूले पनि अङ्गीकार गर्न सकियोस् भन्ने किसिमले जान्छ। अनि दोस्रो चाहिँ किसान भइसकेपछि चाहिँ जसरी चाहिँ एउटा निर्याती कर्मचारीले चाहिँ निर्याती अस्पतालमा चाहिँ केही सेवा सुविधा पाउँछ, किसान भएपछि किसानको हैसियतले उसले स्वास्थ्य उपचारमा सुविधा पाओस्। म किसानको छोरा होस्, पढ्ने बेला छात्रवृत्ति पाओस्, किसानको छोरा चाहिँ छात्रवृत्ति पाउन सकोस्। किसान हो, किसानको परिवारको सन्तान भएपछि उसले अस्पताल सुविधा पाओस्। हाम्रो सेना प्रहरी निर्यातीमा पनि केही सुविधा, त्यो किसिमको सुविधा किसानलाई एउटा यस्तो पेसा स्थापित गर्नु पऱ्यो कि त्यो पेसा लागिसकेपछि मैले यी सुविधा पाउँछु भन्नु पऱ्यो। र किसान भएका अहिले चाहिँ हाम्रा कतिपय बालबच्चाहरू पढेका बुद्धिजीवीहरूको पनि किसान हुन चाहँदैन। त्यसको मुख्य लक्ष्य चाहिँ किसानै होस् भन्ने किसिमले हामीले त्यसलाई आकर्षित गऱ्यौँ भने ओहो किसान भएपछि हामी पुरस्कृत हुन्छौँ, सम्मानित हुन्छौँ, यो पेसामा चाहिँ हामीले यो लाभ लिन्छौँ भन्नु पऱ्यो। अहिले मैले भने खेती गर्नेलाई मलको अभाव नहोस्, उनीहरूलाई पैसा तिरेर गर्नु छ, मलको अभाव नहोस्। किसानले चाहिँ कुनै लगानी गर्न खोज्नुभयो भने उहाँलाई लगानी गर्नको लागि राज्यले चाहिँ अरू पेसागर्ता भन्दा उसलाई सहुलियत ब्याज दरमा चाहिँ सहज रूपले पाउने किसिमको अवस्था होस्। किसानले गरेका कृषि कर्महरू पशुपन्छीहरूमा चाहिँ उसले सहज रूपमा बिमाको सुविधा पाओस्। किसानको कुनै कारणले प्राकृतिक अथवा गैर प्राकृतिक तरिकाले क्षति भए, विपद भयो भने तत्काल सकेसम्म छिटो चाहिँ क्षति अथवा राहत पाएको महसुस गर्न सकोस्, अनि पो किसान हुन्छ र स्थापित हुन्छ। सबैले सबैभन्दा पहिला त पेसा कुन रोज्ने भन्दा किसान हो भनेर, म एउटा किसान उद्यमी हो भनेर रोज्ने खालको किसान बन्न सके होइन। त्यही भएर किसानको बारेमा चाहिँ हामीले धेरै कुराहरू किसानलाई पनि बुझाउनु छ र किसानसँग काम गर्ने सरकारी गैर सरकारी संस्थाका निकायहरूलाई पनि किसानलाई चाहिँ हकित पुग्ने खालका कार्यक्रमको आवश्यकता देखिन्छ।
जस्तो राष्ट्रिय किसान आयोगले जस्तो यो यसले काम गर्न पनि समस्याहरू चुनौतीहरू रहेछ, के के छ आयोगका समस्याहरू चुनौतीहरू?
एउटा चाहिँ यो आयोग चाहिँ अधिकार सम्पन्न हुनुपर्छ भन्ने मलाई पनि लाग्यो। जस्तो अहिले उदाहरण दियो, दुधको चाहिँ बिक्री गरिसकेपछि कृषकले पाउनुपर्ने भुक्तानी पाउनलाई सम्बन्धित निकाय उद्यमीलाई भनिसकेपछि त्यो त खरिद गरेको दुधको मूल्य दिनुपर्ने हो नि त, बाध्यकारी भएर दिनु पर्यो।
हजुर।
उसले जहाँबाट जसरी ल्याउनुपर्छ त्यो ल्याउनलाई राज्यले विभिन्न तरिकाले सहयोग गर्न त सक्छ, तर किसानले पाउनुपर्छ भन्ने भोइस त पाउन सक्थ्यो नि त। निर्देशन दिएर गर्नैपर्छ भन्ने किसिमको अधिकार भएन। जस्तो मलकै उपलब्ध छ, हाम्रो चाहना के भने किसानलाई मल चाहिँ पर्याप्त रूपमा पाउने गरी हरेक दिनमा हरेक सिजनमा पाउने गरी उपलब्ध हुनुपर्छ र किसानले अनुदान मलमा दिएको अनुदानको कुरा चाहिँ राज्यले बरु विचार गरोस्, मल चाहिँ उपलब्ध हुनुपर्छ भन्ने चाहिँ किसान आयोगबाट। भनेपछि यी कुराहरू निर्देशन पालना हुने त किसानको मलको अभाव हुन्थेन नि त। त्यही भएर त्यो निर्देशन पालना गर्नलाई कृषि तथा सम्बन्धित निकायहरूलाई चाहिँ कृषि यो राष्ट्रिय किसान आयोगले गरेको निर्णय कार्यान्वयन गर्न बाध्यकारी बनाइदिने भने चाहिँ उसले किसानको हकको कुरो गर्थ्यो अनि बाध्यकारी भइदिएपछि त्यसको नतिजा देखिन्थ्यो नि त। त्यही भएर अधिकार सम्पन्न हुनुपर्छ भन्ने एउटा इस्यु हो। अब दोस्रो इस्यु भनेको के हो भने राष्ट्रिय किसान आयोग पनि विज्ञको आवश्यकता रहन्छ अथवा त्यो संरचना पनि धेरै दरबन्दी खाली रहन्छ। त्यहाँ विज्ञ जनशक्तिसहितको संरचना फुलफिल हुने र फुल क्षमतामा काम गर्ने भने चाहिँ अझ बढी नतिजा आउँथ्यो नै। र त्यो काम गर्नको लागि चाहिँ अनि त्यसपछि क्षमता भइसकेपछि अनि बल्ल त्यसपछि स्रोत साधनका कुरा आउँथ्यो, त्यो गर्न सकिन्थ्यो भन्ने लाग्छ। र अर्को सबभन्दा ठुलो कुरा यो तिन तहको सरकार छ, केन्द्रमा छ, तर त्यसको चाहिँ कुनै फोकल अफिस जस्तो फोकल अधिकृत जस्तो चाहिँ सबै प्रदेशमा सबै स्थानीय तह चाहिँ किसान आयोगको अधिकारलाई हेर्ने खालको चाहिँ फोकल व्यक्ति तोकिदिने, फोकल कार्यालय तोकिदिने भने यो केन्द्रमा भयो भने त्यसैभरि चाहिँ त्यो किसिमको काम हुन सक्थ्यो
यसको कार्यक्षेत्र त देशैभरि होइन, एउटा चाहिँ केन्द्रमा छ होइन।
देशैभरि। त्यो संरचनाको साथ सबै ठाउँमा चाहिँ फोकल व्यक्ति, कहीँ चाहिँ फोकल व्यक्ति भयो भने कहीँ चाहिँ फोकल यो अफिसले किसान आयोगको समेत काम गर्ने किसिमको चाहिँ फोकल अर्गनाइजेसन बनाइदिन सक्ने भने अनि यसले देशव्यापी रूपमा सञ्चालन गर्न सक्थ्यो भन्ने पनि हो।
जस्तो अहिले किसानहरूको सञ्जाल विकास गर्ने भन्नुभएको थियो होइन, यसमा चाहिँ कस्तो काम भइरहेछ?
मुख्य कुरा के हुँदो रहेछ भने किसानको सञ्जाल विकास गर्नलाई पनि किसानहरूले राष्ट्रिय किसानबाट कतिको लाभ लिनुभयो भन्ने हो। कतिपय चाहिँ उहाँका समस्याहरू समाधान चाहिँ स्वयं राष्ट्रिय किसान आयोगले पहल गर्दैमा पनि पुरा हुन सक्दो रहेनछ। त्यसरी पहल हुँदै जाँदा चाहिँ किसानको आस्था बढी बढ्थ्यो। कहिलेकाहीँ चाहिँ अब किसान आयोगले गर्दा पनि अब भन्छ नि किसानले भने पनि त्यस्तै हो, उसले भने नि हो भन्ने किसिमको किसानको निराशा देखिँदो रहेछ। अहिले मैले विभिन्न विषयमा छलफल गरेँ, त्यो विषयको चाहिँ सम्बोधन हुनु सबभन्दा ठुलो कुरो हो। समस्याको समाधानमा चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ लाग्नुपर्ने ठुलो कुरो। त्यसरी लाग्दाखेरि चाहिँ किसान सञ्जालको चाहिँ विस्तार हुने काम चाहिँ अझ बढी हुन्थ्यो। तथापि राष्ट्रिय किसानहरूले आफ्नो प्रयास गरिरहेको छ।
अहिले उपलब्धि कस्तो देखिया छ? जस्तो 73 सालमा स्थापना भएको छ, हालसम्म चाहिँ यो आयोगले गरेका उपलब्धिहरू,
राष्ट्रिय किसान आयोगले विभिन्न विषयहरू किसानका सरकारका विषयहरूमा अध्ययन गरेको छ, छलफल चलाएको छ।
कामहरू गर्ने कुरा त भयो, तर उपलब्धि देखिने खालको यो चाहिँ कार्यान्वयन भएको छ भन्ने खालका कुरा
अनि तथापि ती कुराहरू सम्बन्धित कहाँ पठाइएको छ, पटक पटक पठाउने गरी त्यसले गर्दा चाहिँ उपलब्धि भएन भन्दा पनि ती प्रयासहरू भएका छन्। जस्तो अहिले हजुरले सोध्नुहुन्छ भने कृषकलाई चाहिँ लगानी गर्नलाई कर्जा चाहिन्छ र सहुलियत कर्जा हुनु सबभन्दा राम्रो हो। त्यसमा के गर्नुपर्छ भन्दा अध्ययन भयो, छलफल भयो, सुझावहरू चाहिँ दिएका छन्। हो, यी विषयहरूले चाहिँ हो त्यस्ता कुराहरू गरिएका छन्।
बहसमा चाहिँ आएको छ होइन?
हाम्रा वार्षिक पुस्तिकामा पनि ती कुराहरू हरेक वर्ष गरेको देखिन्छ, अभिलेखमा पनि छ। अब कसैलाई चाहिँ अब किसानको लागि के गर्नुपर्छ भने नि हामी सबैले गरेका कामहरू अध्ययन गऱ्यौँ भने पनि ए किसानको लागि चाहिँ हामीले गर्नुपर्छ भन्ने किसिमको कामहरू हामीले गरेका छौँ। तथापि नतिजा चाहिँ बिस्तारै आउँछ भन्ने हामीले आशा गरेका छौँ।
जस्तै जस्तै ती कामहरू चाहिँ
जस्तो भनौँ न अहिले ऋणकै कुरा, कृषकलाई चाहिँ कृषि कर्जाको सहज चाहिँ पहुँच पुगोस् भन्ने सन्दर्भमा चाहिँ पहिला अध्ययन पनि गरिएको थियो। हरेक वर्ष हामीले सम्बन्धित सरकारलाई राखेर छलफल पनि गरेका छौँ। अनि त्यो छलफलमा चाहिँ सम्बन्धित सरकारहरू बिचमा आपसमा बसेर हरेक निकायले के के गर्दाखेरि चाहिँ किसानलाई सहज हुन्छ भने छलफल गऱ्यौँ। अनि त्यसका सुझावहरू पनि हामीले दिएका छौँ। ती सुझावहरू कार्यान्वयन गर्ने भने त के हुन्छ भने किसानले सहज पाउन सक्दैन त। जस्तो म छोटकरी भन्छु, कृषि ऋणमा चाहिँ कृषि कर्जा, सहुलियत कृषि कर्जामा चाहिँ राज्यले लगानी बढाउनुपर्छ। अहिले भएको लगानी सबभन्दा बढी बढाउने, बरु किसानलाई अनुदानभन्दा ऋणमा लगानी बढाउनुपर्छ भन्ने हाम्रो राष्ट्रिय किसान आयोगको मान्यता पनि हो। दोस्रो किन पऱ्यो भने किसान पनि साना पनि हुन्छ, मध्यम पनि ठुला हुन्छ भनेपछि ठुलाले धेरै पाए सानाले पाएन भन्ने हामीसँग गुनासो धेरै छ भने साना किसानलाई यति हिस्सा चाहिँ साना किसानको लागि दिने, यति मध्यमलाई दिने, यति ठुला दिने भनेपछि भएको सीमित स्रोत साधनलाई त्यसरी बाँडेपछि सबै वर्गले पाउने भयो। यति उत्पादकलाई दिने, यति प्रशोधनलाई दिने, यति कृषि उद्यमीलाई दिने भन्यो भने सबै वर्गले पाउँछ। भनेपछि स्रोत लगानी पनि बढाउने भनेर गयो भने के हुन्छ भने ऋणमा चाहिँ पहुँच बढ्दै जान्छ अनि हरेक वर्ष दिएको लगानीले गर्दा कृषकको ऋण बढ्छ भन्ने किसिमले हामीले अध्ययन गरेका हौँ, सिफारिस पनि गरेका हौँ, हामी गर्दै पनि जान्छौँ, त्यसलाई पुनर्विचार पनि गर्छौँ। यसरी हरेक विभिन्न विधामा हामीले गरेको अवस्थाहरू छ। त्यसैले गर्दा किसानहरूले गरेका कुराहरू, अभिलेखका कुराहरूलाई चाहिँ तत्त निकायले चाहिँ त्यसलाई पनि आधार बनाएर आफ्ना कार्यक्रमहरू तर्जुमा गर्ने, कार्यान्वयन गरिदिनु भयो भने चाहिँ किसान आयोगका भोइसहरू चाहिँ निकालेका भोइसहरू कार्यान्वयनमा सहज पुग्थ्यो।
राष्ट्रिय किसान आयोग मेरो पनि आयोग हो भन्ने खालको त्यो भान भएन भन्ने खालको गुनासो पनि सुनिन्छ होइन, के भन्नुहुन्छ यस विषयमा?
अनि यसमा हामीले बोलाउँदाखेरि किसानका पेसा सङ्घ सङ्गठन बोलाउँछौँ, जस्तो राष्ट्रिय किसान महासङ्घ, अखिल नेपाल भन्छौँ। तर हामीले सँगसँगै के पनि गर्छौँ भने विषय केन्द्रित
जस्तो आम किसानलाई राष्ट्रिय किसान आयोगको तर्फबाट एउटा सदस्य सचिव हुनुहुन्छ, नेपाल सरकारको सहसचिव पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी चाहिँ राष्ट्रिय किसान आयोगमा बाट पाउने सेवा सुविधाहरू होइन, जुन पैरवी गरिरहेछ ती सेवा सुविधाहरू लिनको लागि कसरी चाहिँ जानुपर्छ?
कृषकहरूले कुन सेवा सुविधा पाउनलाई असहज भएको छ अथवा किसानलाई के समस्या परेका, किसानलाई चाहिँ के सहयोग गरिदिनु पर्ने भन्ने कुराहरूको लागि चाहिँ सर्वप्रथम हामीले तोकेको सेवा दिँदा कार्यालयमै जानुहोस् नै भन्ने सल्लाह दिन्छौँ। किनभने अवश्य आएर सेवा दिने त्यही निकाय त्यहाँ जाँदा चाहिँ के समस्या भोग्नुभयो त, स्रोत साधन कमीले भोग्नुभयो अथवा उहाँ कहाँ त्यो कार्यक्रम पुगेन कि भन्ने आयो भने त्यसपछिको सुझावको लागि चाहिँ हामीसँग गुनासो हेर्ने डेस्क पनि छ। उहाँले जुन तरिकाले अब उहाँहरू आफै आएर उपस्थित भएर आफ्नो कुरा राख्न पनि सक्नुहुन्छ, निवेदनबाट राख्न सक्नुहुन्छ, इमेलबाट अन्य विधाबाट पनि पठाउन सक्नुहुन्छ अथवा हामीले छलफल राखेर पनि गर्न सक्छौँ। हो त्यसरी राखेका विषयलाई चाहिँ हामी सरकारसँग बसेर छलफल गरेर, आयोगमा छलफल गरेर अथवा तत् निकायमा चाहिँ हामीले रेस्पोन्स गर्ने काम गर्छौँ। दोस्रो चाहिँ किसानहरूलाई चाहिँ हामीले के अनुरोध गर्छौँ भने किसानहरूले पनि विभिन्न सञ्चार माध्यम जस्तो भनौँ कृषि सम्बन्धी हाम्रा एफएमहरूबाट विभिन्न कार्यक्रम चल्छन्, टेलिभिजन चल्छन्, त्यस्तै गरी पत्रपत्रिका, ती कुराहरू हेरेर सूचित हुन पनि हामीले अनुरोध गर्छौँ। र सम्बन्धित निकायमा पुगिसकेपछि उहाँले चाहिँ सेवा प्रदायकले सेवा लिने मात्रै होइन, परामर्श लिनु सबभन्दा ठुलो कुरो हो, काउन्सिलिङ ठुलो कुरो, त्यो काममा जाने जसले गर्दा चाहिँ नभएका प्राप्त नहुने कुराहरू गरिदिनु भयो भने सहज हुनेछ। जस्तो एउटा कुरा के हुन्छ, कहिलेकाहीँ किसानहरूले हामीलाई यस्ता कार्यक्रममा आएन भन्ने कुरा आउँछ, त्यसलाई पनि हामी हाम्रा कृषिमा चाहिँ अन्य निकायमा पनि हामीले समन्वय र सहजीकरणको काम चाहिँ हामी गर्छौँ।
जस्तो राष्ट्रिय किसान आयोगको विषयमा विविध छलफल भएको छ होइन, यो आयोगको तर्फबाट भन्नुपर्ने सन्देशहरू, म्यासेजहरू के के छ? जस्तो आयोगले पनि राम्रा काम गरेको छ, कतिपय ती काम राम्रा कामहरू पनि किसानसम्म पुगेको छैन होइन, के भन्नुहुन्छ आयोगको तर्फबाट?
एउटा चाहिँ आयोगले विभिन्न समस्या र कृषकका सवालका विषयमा छलफल गर्छौँ। छलफल गरेका निर्णयहरू हामीले कार्यान्वयनको लागि विभिन्न निकायहरूमा, सम्बन्धित निकायमा पठाउँछौँ। त्यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ प्राथमिकता साथ त्यस्ता सुझावहरूलाई चाहिँ कार्यान्वयन गरिदिनु हुनलाई चाहिँ म हार्दिक अनुरोध पनि गर्छु। र कृषकहरूलाई चाहिँ आफ्नो पेसा सञ्चालन गर्न भएका समस्याहरू छन् भने ती समस्याहरू सम्बन्धित निकाय र त्यहाँबाट पनि चाहिँ पहल नभएका निकायहरू छन् भने हाम्रो निकायमा जुनसुकै तरिकाबाट भए पनि आफ्ना सुझावहरू, पृष्ठपोषणहरू, गुनासाहरू अथवा उजुरी जे छन् त्यो पठाउन पनि हामी अनुरोध गर्छौँ।
यो व्यस्तताको बावजुद पनि हाम्रो यो कृषि संवादलाई समय उपलब्ध गराउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले राष्ट्रिय किसान आयोगले गर्दै आएका कार्यक्रम र किसानको अधिकार स्थापित गर्नको लागि के के कार्यक्रम आवश्यक छ र तिनको कार्यान्वयनको अवस्था के के छन् भन्ने विषयमा केन्द्रित रहेर राष्ट्रिय किसान आयोगका सदस्य सचिव एवं नेपाल सरकारका सहसचिव डाक्टर रामनन्दन तिवारीज्यूसँग संवाद गर्यौं। हवस् त, यसका साथै आजको लागि कृषि संवाद यति नै। अर्को साता पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।